हेलो नमस्ते सेवा हौवा सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ फेरि अर्को भ्लग लिएर यहाँहरूमाझ आइसकेको छु है। आज चाहिँ म के के गर्नेछु भन्ने कुरा चाहिँ यहाँहरूले पुरै भिडियो हेर्नुपर्ने हुन्छ, हेर्दै गर्नुहोला भन्दै आजको मेरो भ्लग स्टार्ट गरेँ है त। साथीहरू, यहाँनिर चाहिँ बिहानैदेखि यति चर्को घाम लागिरहेछ, यति चर्को घाम लागिरहेछ। अहिले 7-8 बजे होला है, दिउँसोको 12-1 बजीको जस्तै घाम छ है। अनि यहाँ पछाडि चाहिँ देख्न सक्नुहुन्छ, मैले चाहिँ लुगा धोएर सुकाइसकेको छु है। भोलिदेखि चाहिँ नानीहरूको स्कुल लाग्छ, 3 दिन छुट्टी थियो नि त है, 3 दिन छुट्टी थियो। अनि त्यही भएर मैले चाहिँ भोलिदेखि स्कुल लाग्छ अनि बिहानै उठेर लुगा सुगा धोएँ, सुँगुर कुखुरा गरेँ। अब चाहिँ भित्र जानेछु, खाना पकाउने छु है, हेर्दै गर्नुहोला। यहाँनिर चाहिँ देउखुरीहरूको आँगन अगाडि खन्दैछन् है। आज आएछ ट्र्याक्टर चाहिँ। अनि यहाँनिर रुख चाहिँ यसरी हालेको छ है। के लिचीको बोट होइन यो कि आँप हो? लिची है।
जरा उतासम्म गएको रहेछ। कस्तो जरो हौ।
अन्त नि।
गोठ चाहिँ जोगाम है भाइ हो।
गोठ जाला र फेरि भरै भैँसी र बाख्रा कहाँ बस्छ, बिजोग होला।
भाग्दैन मेरो गोठ फेरि। आयो आयो।
ल है साथीहरू, आयो आयो आयो। आमा मामा हो।
यस्तो रहेछ त जरा।
अनि?
माथि गोठ हो त कि? भाग है।
ल यस्तो रहेछ है साथीहरू जरा, आमामा, ओ my God.
लिचीको जरा है साथीहरू, मलाई दाउरा निस्क्यो मलाई एक भारी।
ल यो चाहिँ लिचीको जरा। साथीहरू, यहाँनिर रुख चाहिँ यस्तो मजाले भाँच्दो रहेछ यहाँ एक्सकाभेटरले चाहिँ ड्याङडुङ गरिरहेछ है।
तरकारी बनाएर खानु मिल्छ होइन? तिमीको भ्लग हो।
साथीहरू, यहाँ त आहालै भइसकेछ। भाइ, पानी बन्द गरिदियो?
गर्यो।
ए।
हल्का हल्का आइराखेको छ।
त्यो त रहेको होला। यहाँनिर चाहिँ साथीहरू पुर्ने कार्यक्रम हुँदैछ है। यसरी एक्सकाभेटरले चाहिँ यसरी पुर्दो रहेछ। यो सबै अघि खनेको हो है। यहाँनिर।
भएको खै मलाई के भएको, आराका खानु नपाएको। ल
मेरो कान्छाले मलाई गीत सिकाएको, मेरो कानै पाएको।
लु।
ल खोबारै हो।
आरा खान नपाएको कोबाट सुन्न को को
अँ।
को को का कि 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 बाट होइन।
कोपिया को केटी कुहिरोभित्र स्कुल छ, चौरीलाई चलाउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ, लेखक हामी केटाकेटी, कुहिरोभित्र स्कुल छ, चौरीलाई चलाउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ। छबाट।
म चाहिँ साथीहरू यहाँ नानीहरूलाई लगेर देउरी जान आँटेको है, कपाल काटिदिन। कपाल एकदमै लामो लामो भइसकेको छ है, अनि त्यही भएर जान आँटेको। हामी चाहिँ हेर्दै गर्नुहोला। कान्छा छोराको चाहिँ कपाल बढेर यस्तो भइरहेछ। साथीहरू यहाँनिर नानीहरू चाहिँ हिँड्दैछौँ हामी चाहिँ है। आज अटो पनि छैन, काकाको पनि नातिनी भएको छ है, त्यही भएर चलाउनु भएको छैन। हामी चाहिँ हिँड्दै जाँदैछौँ। यहाँनिर कान्छी बहिनी है, अनि हामी चाहिँ जाँदैछौँ हिँड्दै हिँड्दै साथीहरू।
लाज लाग्छ क्या मलाई।
अब के गर्नु है, अटो सटो पनि छैन। होइन काका, गाडी के भयो?
गाडी केही पनि भएको छैन।
अब तपाईँलाई यहाँ के अरे भाइरल पो बनाइदिनु पर्यो है।
बनाइदिनु पर्यो।
अटो चालक काका भन्दाखेरि
अटो होइन, अटो चलाउनु भएन, किन नातिनी भएको खुसीले?
अँ।
ल साथीहरू हामी चाहिँ जाँदैछौँ, बाटो चाहिँ यही हो है। अनि उताको अब रोडको बाटो चाहिँ गाडी छैन है, त्यही भएर यो अलिकति सर्टकट बाटो हिँडेको हामी चाहिँ है।
तर म नै छक्कै परेँ क्या, चेन्ज भयो त्यही हो, अचम्म लागेर।
अचम्मै भएछ होइन। कता हिँडेको हो दिदी बहिनी? घर हिँडेको? ल साथीहरू म चाहिँ तपाईँहरूलाई आज धानबारी निकै देखाउने छु है, कत्रो कत्रो भयो। ल साथीहरू बाटो चाहिँ यस्तै छ है, यो चाहिँ हाम्रो एकदमै सर्टकट बाटो हो।
उता हुँदैन तर
ल हाम्रो सर्टकट बाटो चाहिँ यही हो है, यस्तै छ। अब चाहिँ ठ्याक्कै हामी पर धान खेतनिर निस्किन्छौँ साथीहरू। म तपाईँहरूलाई धान खेत पनि देखाउने छु। साथीहरू हामी चाहिँ यहाँनिर धान बारीमा आयौँ है। यहाँनिर म तपाईँहरूलाई सरर देखाउने छु है। धान यस्तो हुँदैछ, धान चाहिँ कसको हो थाहा छैन है, जसको भए पनि कस्तो राम्रो देखेको, लास्टै रमाइलो है।
रमाइलो छ नि।
वाउ, कस्तो रमाइलो के, कस्तो राम्रो देखिरहेछ, हेर्नु होला भ्यू है। ल हेर्नु होला, म तपाईँहरूलाई सरर देखाउने छु कस्तो राम्रो भ्यू देखेको है। यहाँनिर सबै धान खेतै खेत छ है, यो चाहिँ पुरै खेत हो नि त, त्यही भएर। पर देखिराख्नु भएको चाहिँ काँस हो साथीहरू, त्यो सेतै फुलेको चाहिँ काँस हो है। कस्तो मजाले राम्रो देखेको है फुलेर। म तपाईँहरूलाई सरर देखाउने छु है। यस्तो धानै धानको बिचमा चाहिँ बाटो छ है, कस्तो राम्रो छ। यसरी म तपाईँहरूलाई सरर देखाउने छु। हल्लियो होला अलिअलि है, भिडियो प्रायः मोबाइलबाट बनाएको हल्लिन्छ नि त। ल हेर्नु होला। यो चाहिँ यो देखिराख्नु भएको चाहिँ साथीहरू सुपारीको रुख हो। कस्तो राम्रो देखेको के यो रुखले गर्दा पनि है, यो बोटले गर्दाखेरि 4-5वटा बोट रहेछ अनि कस्तो मजाले राम्रो देखेको है। अनि यता चाहिँ पुरै धान छ है। हामी चाहिँ यहाँनिर एकछिन पस्न आँटेको यहाँनिर देवरको घरमा है। यो चाहिँ मेरो तिम्मा सासूको कान्छा छोराको घर हो है। हामी चाहिँ एकछिन निस्किनु पर्ने काम छ, एकछिन निस्केर अनि जानुपर्ने छ है। ल साइमा बहिनी चाहिँ रेडी भएको छ यहाँनिर।
अनि बाहिर
छेन्चु। ल बहिनीले फेरि के भन्दैछ दादालाई? हामी चाहिँ निस्क्यौँ है, अब देउरीसम्म हिँड्दै जानेछौँ अनि त्यसपछि गाडी आउँछ है, गाडीमा चढेर जानेछौँ। दाजु बहिनी, दाजु अनि बहिनी हो है फेरि।
हजुर।
ल अगाडि हिँडेको चाहिँ दाजुभाइ हो, यता हिँड्नुभएको चाहिँ मम्मी छोरा हो है। अनि यता कान्छी बहिनी जनिता राई अनि यहाँ छोरा जेठा है। अनि हामी चाहिँ यहाँनिर देउरी पुलमा आइपुग्यौँ है।
ल दाजु बहिनी चाहिँ अगाडि अगाडि हिँड्दैछन् साथीहरू है। अनि यहाँनिर काँस फुलेर कस्तो राम्रो देखेको है। र साथीहरू हामीले चाहिँ यहाँबाट म्याजिकलाई यसरी हात दिएको त यतै लिन आयो है। हामी चाहिँ भाग्यमानी भन्नुपर्छ, हामीलाई नै लिन आएको हो कि हेरौँ।
होला पनि भन्नु कसरी?
यता यता ए पक पक पक। ल है साथीहरू, म्याजिकले चाहिँ हामीलाई नै लिन आएको रहेछ। म अगाडि बसेँ ल बहिनी। हामी चाहिँ यहाँनिर देउरी चोकमा हो साथीहरू। देउरी चाहिँ पुरै पिच भएर यस्तो भइरहेछ है, राम्रो नराम्रो है।
के गर्नु पर्ने?
बेला बेला चुप्पा कान्छ।
आउँदैछ साथीहरू। हामी चाहिँ यहाँनिर देउरीसम्म मात्रै आउनु पर्यो भनेको, फेरि गाईघाट जाने काम पर्यो, त्यही भएर हामी चाहिँ गाईघाट हिँडेको है। यहाँनिर कान्छा छोरा चाहिँ कपाल काटेर रेडी भइरहेछ यहाँनिर घर जानलाई है। यहाँनिर जेठा छोराको काटिरहेको छौँ है। कान्छा जेठा छोरा है, कान्छा छोराको चाहिँ यहाँनिर काटेर पनि यहाँ हिँडिरहेछ। ल मिस्टर सिहाङ राई 10 नम्बर नेवाङ, रोनाल्डो 7 छचपाङ राई। यता हेर्ने ल, यता हेर्ने दुवैजनाले।
हेलो नमस्ते।
हेलो नमस्ते।
सेवा।
सेवा।
हौवा
आज चाहिँ हामीले कपाल काटेको
आज खाने अनि मोमो खाएको
अनि फ्राई मोमो खाएको।
ल
फ्राई मोमो अनि ससेज खाएको।
साथीहरू, यहाँहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो? मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। फेरि अर्को भ्लगमा भेटौँला। आजलाई बाई बाई।